Hello, I'm Tara and welcome to day 18 of 30 days eye makeup series. And today we are going to create this eye look on this eye. I've already done my face makeup and यो पनि सकिसकेको छ। अब यतातिर चाहिँ यही I look create गरौँ है त। So let's begin. एउटा आँखामा त अलरेडी मैले गरिसकेँ मेकअप। मैले यसमा अलरेडी प्रेप गरेर कन्सिलर पनि अप्लाई गरिसकेको छु। यसलाई सेट गर्न चाहिँ बाँकी नै छ। सेट गर्न अगाडि चाहिँ क्रिज बसिसक्यो मेरो, त्यही भएर फर्स्टमा चाहिँ यसलाई मैले यहाँ ब्लेन्डर ब्रसले कन्सिलरलाई फर्स्टमा राम्रोसँग ब्लेन्ड गरिदिने। नजिकबाट हेरौँ है। फर्स्टमा यसलाई ब्लेन्ड गरिदिने। ब्लेन्ड भइसक्यो। ब्लेन्ड भइसकेपछि चाहिँ मैले यसलाई यो आज चाहिँ सिग्ल्यामको Insta Ready powder duo use गरेर सेट गर्दैछु। पाउडर डुओको कम्प्याक्ट साइडको पाउडर युज गर्छु मैले। पफमा यसरी लिने, लिएर एक्सेसलाई ट्याप गरिदिने अनि त्यसपछि सेट गर्दैछु। यसरी यसलाई सेट गरिदिने। सेट गरिसक्यो। मैले फर्स्टमा चाहिँ यो डार्क सेडबाट स्टार्ट गर्दैछु। यो फार्मेसीको भेलभेट I shadow लिँदैछु ब्ल्याक कलरको, र त्यसलाई चाहिँ मैले अप्लाई गर्नलाई यस्तोवाला ब्रस युज गर्दैछु। ब्रसको टिपमा मात्र लिने प्रडक्टलाई अनि एक्सेसलाई ट्याप अफ गरिदिने। आँखाको यो आउटर ल्यास लाइनबाट बाहिर मासतिर चाहिँ विङ्स जसरी अप्लाई गर्छु। फर्स्टमा ब्ल्याक I स्याडोलाई है यसरी ठ्याक्क आउटर टु थर्डबाट भित्र चाहिँ त्यो कलरलाई ड्र्याग गर्दिनँ म। यसरी आँखा हेरेर नै गर्छु, किनभने फेरि उडेर भएर लग्छ। आँखा हेरेर यसरी गर्दा नि हुन्छ। यसरी हेरेर मात्र गर्दा यस्तो देखिन्छ फेरि, त्यही भएर नहेरिकन गर्दा, I mean नहेरिकन गर्दा यसरी आँखा खोल्दा यस्तो देखिन्छ यहाँनिरबाट छुटेर। त्यही भएर चाहिँ म आँखा खोलेर नै गर्न ट्राई गर्छु है। आँखा खोलेर यसरी गर्ने है। यसो गर्दाखेरि सिधा लाइन कन्टिन्युस देख्यो नि। तलकोलाई त हामी पछि क्लिन गरेर फिक्स गर्न मिल्छ है। गरिसकेपछि यसलाई ब्लेन्ड गर्नलाई चाहिँ मैले एलए कलर्सको पिच फिज प्यालेट लिन्छु। प्यालेटबाट चाहिँ मैले यो वाला कलर लिएर गर्छु। मैले यो सेडो ब्रस, फ्ल्याटवाला सेडो ब्रस लिएर ब्रसको यसरी टिपमा कलरलाई पिक गर्छु है। पिक गरेर एक्स्ट्रा ट्याप गरिदिने, लिएर एक्स्ट्रा ट्याप अफ गरिदिन्छु र यसलाई ब्लेन्ड गर्न थाल्छु यो ब्ल्याक I स्याडोलाई यसरी यहाँबाट। यसलाई चाहिँ अगाडि पछाडि स्वाइप गर्दै ब्लेन्ड गर्ने। ठ्याक्क आँखा खोलेर यो पार्टमा पनि एकचोटि यो जुन चाहिँ हाम्रो क्रिज बसेको छ त्यो पार्टमा नि अलिक मजाले ब्लेन्ड गरिदिन्छु म, दुवैतिरको सेम होस् भनेर ट्राई गर्दै। ब्ल्याक I स्याडोलाई यसरी ब्लेन्ड गरिसकेपछि यही ब्राउन ब्रसले यो स्याडोलाई हल्का माथि आउटर माथिको अप्पर क्रिजभन्दा हल्का माथि पनि यसरी यसलाई ड्र्याग गर्दैछु मैले यो आई स्याडोलाई यसरी है। यसरी ब्लेन्ड गर्दा यो आउटर वान थर्डभन्दा भित्र चाहिँ माथिपट्टि नलगाउने, सकेसम्म यो आउटर टु थर्डमै मात्र हामीले जति पनि कलर खेलाउँछौँ त्यसलाई ब्लेन्ड गर्ने। त्यसपछि मैले यस्तोवाला ब्लेन्डिङ ब्रस लिन्छु। ब्लेन्डिङ ब्रसले चाहिँ त्यही प्यालेटबाट यो सेड लिन्छु है।
लिएर यसलाई चाहिँ यो अघि हामीले अप्लाई गरेको ब्राउन सेडलाई ब्लेन्ड गर्दै ब्राउ बोनतिर अप्लाई गर्छु। यो पनि मैले आउटर टु थर्डभन्दा भित्र, वान थर्डभन्दा भित्र चाहिँ लान्न, आउटर वान थर्डमा नै ब्लेन्ड गर्छु यसलाई यसरी। मैले अगाडि चाहिँ खाली, पछाडि मात्र कलर यसरी देखिने गरेर यहाँ मैले यसरी ब्लेन्ड गर्छु। ब्लेन्ड गरिसकेपछि चाहिँ अब सिमर लगाउने पालो। सिमर चाहिँ मैले यो ब्युटी क्रिएसनको आइब्रो प्यालेटबाट यो हनी सकल भन्ने सेडको लिएर चाहिँ आफ्नो आँखाको यति यो सेन्टरसम्म, अगाडिदेखि सेन्टरसम्म अप्लाई गर्छु। धेरै अगाडिबाट पनि गर्दिनँ, जस्ट यहाँदेखि यहाँसम्म। पछाडिसम्म लान्न, यो टु थर्ड, इनर टु थर्डभन्दा बाहिर चाहिँ म लान्न यो सिमरलाई। सिमर अप्लाई गरिसकेपछि मैले चाहिँ फेरि कलर पपको यो प्यालेट लिएको छु, स्विट टक। यसबाट चाहिँ अर्ली मर्निङ सेडको यो ग्लिटर लिन्छु र ग्लिटरलाई चाहिँ फिङ्गरमा पिक गरेर यसलाई चाहिँ मैले यहाँ सेन्टरमा मात्र अप्लाई गर्दैछु यसरी। अलिकति माथि गएकोलाई चाहिँ मैले यो ब्रसले हल्का मिलाउँछु। अब पालो क्लिन गर्ने है। क्लिन गर्नको लागि चाहिँ मैले यो फ्ल्याट कन्सिलर ब्रस लिन्छु र त्यसमा कन्सिलर अथवा फाउन्डेसन जुन लिएर गर्दा पनि हुन्छ, म चाहिँ कन्सिलरले लिँदैछु है। यसरी कन्सिलरलाई यहाँ पिक गर्ने अनि त्यसपछि यहाँ यसरी क्लिन गरिदिने। क्लिन गरिसकेपछि यसरी यसलाई ब्लेन्ड गरिदिने। ब्लेन्ड गरेपछि म लोवर अन्डर एरियालाई सेट गर्नको लागि त्यहाँको कन्सिलरलाई पनि पहिला ब्लेन्ड गर्छु र ब्लेन्ड गरेर अघिकै सिग्ल्यामको यो कम्प्याक्ट पाउडरले यसरी सेट गरिदिन्छु। सेट गरिसकेपछि म चाहिँ एङ्गल ब्रस लिँदैछु। यस्तो एङ्गल ब्रसमा ब्ल्याक I स्याडोलाई लिन्छु र तलको ल्यास लाइनमा यसरी प्लेस गरिदिन्छु। कलरलाई प्लेस गर्दै यता माथि जुन हामीले यो विङ्स बनाएको छौँ, आइलाइनर जस्तो निकालेको छ माथिको आई स्याडो, त्यसमा जोइन गरिदिने। मैले चाहिँ यो आउटर पार्टमा मात्र, आउटर एरियामा मात्र, कर्नरबाट अलिकति भित्रसम्म मात्र आई स्याडो अप्लाई गरेको छु। यसलाई चाहिँ मैले अघि अर्को आई स्याडो, ब्ल्याक आई स्याडो apply गरेको ब्रसले नै हल्का स्मज आउट गरिदिँदैछु फर्स्टमा यसरी। त्यसपछि अघिको हाम्रो डार्क ब्राउन कलर लिन्छु। यस डार्क ब्राउन कलर अप्लाई गरेको ब्रसमा त्यसले चाहिँ यो ब्ल्याक I स्याडोलाई ब्लेन्ड गरिदिन्छु म।
मुनि मुनिबाट ब्लेन्ड गरेर अनि अगाडिसम्मै लाउँछु। यो ब्राउन I स्याडोलाई चाहिँ मैले इनर कर्नरभन्दा अलिकति पछाडिसम्मै अप्लाई गर्दैछु यसरी। लास्टमा चाहिँ यो सबभन्दा लाइटेस्ट ट्रान्जिसन सेड युज गरेको, त्यसले यहाँ तल यसरी ब्लेन्ड गरिदिन्छु। अब मस्कारा लगाउने पालो। फर्स्टमा चाहिँ आइल्यासलाई कर्ल गरौँ अराउन्ड 10 सेकेन्ड। मस्कारा मैले I म्याजिकको मल्टिफङ्सनल मस्कारा युज गर्दैछु है। यसलाई चाहिँ लोवर ल्यास लाइनमा पनि मस्कारा अप्लाई गर्ने, lower, I mean lower lashes. Don't mind tongue slip भएकोमा है। सक्यो। मस्कारा अप्लाई गरिसकेपछि चाहिँ अब चाहिँ I'm going to highlight the inner corners. गर्नको लागि चाहिँ मैले यो ब्युटी क्रिएसनकै प्यालेटबाट ज्यास्मिन सेड लिन्छु। यसमा फिङ्गरमा र आफ्नो यहाँनिर अप्लाई गर्छु यसरी। यहाँ हल्का लास्टमा सबै सकेपछि एकचोटि फेरि टचअप गर्छु। मेरो अघि नै बढी भएको ब्लस सबै उडिसक्यो। एउटा I'm going to apply bit of blush फर्स्टमा है। अनि त्यसपछि सेट गर्ने पालो हो है। मेकअप सेट गर्नलाई चाहिँ मैले यो सिग्ल्यामकै अघिको इन्स्टा रेडी पाउडर डुओको लुज पाउडर लिन्छु, ट्याप अफ गर्छु र अघि हामीले कन्सिलर जहाँ जहाँ अप्लाई गरेको त्यो पार्टमा हामीले क्रिम प्रडक्टलाई सेट गर्छु। कन्सिलर मात्र होइन, फाउन्डेसनलाई पनि सेट गर्दैछु म यहाँ। बेसिकली हामीले फुल फेसलाई नै सेट गर्ने। सेट गरिसकेपछि अब पालो सेटिङ स्प्रे युज गर्ने। मेकअप सेट गर्दैछु। सेट गर्नलाई चाहिँ मैले एलेगलको सेटिङ पाउडर, सेटिङ स्प्रे, एलेगलको सेटिङ स्प्रे युज गर्दैछु यसरी। सेटिङ स्प्रे अलिकति हल्का अब्जर्ब हुन दिने, सेट हुन दिने। त्यसपछि चाहिँ हाइलाइटर अप्लाई गर्ने। हाइलाइटर चाहिँ मैले वेट एन्ड वाइल्डको Mega Glow highlighting powder use गरेको छु। सेटिङ स्प्रे ड्राई भइसक्यो, अब म हाइलाइटर युज गर्दैछु। मैले वेट एन्ड वाइल्डको मेगा ग्लो हाइलाइटर युज गर्दैछु। ब्रसमा लिन्छु र जस्ट आफ्नो हाई पोइन्ट्सहरूमा यसरी अप्लाई गर्छु। नोजमा, यो नोजको ब्रिजमा पनि, यहाँ पनि, क्युपिड्स बोमा पनि हाइलाइट गर्दा हुन्छ है। त्यसपछि I'm going to also highlight on the brow bone. So this is the finished look, eye look as well as face makeup, day 18 of the 30 days eye makeup series को। मन पऱ्यो भने आफू पनि ट्राई गर्नुहोला। And also don't forget to give this video a thumbs up if you like it, and also don't forget to subscribe to my channel if you have not already.